आजका चौतारी साँझका अध्यक्षता गरिराख्नुभएका आदरणीय अध्यक्षज्यू, र सबभन्दा पहिले यति मिठो, यति राम्रो यो कार्यक्रमको सञ्चालन गरिराख्नुभएका माननीय खेम नेपालीज्यू, जो एकदमै सबैलाई यहाँबाट धेरै सिक्नुपर्ने कुरा छ, यति मिठो र प्रभावकारी किसिमले आफ्नो कुरालाई राखिराख्नु भएको छ माननीय खेम नेपालीज्यू, र यो कार्यक्रममा उपस्थित माननीय दिलीप प्रसाद उप्रेतीज्यू, माननीय बेची लुङ्गेलीज्यू र यो हरियोन नगरपालिकाका आदरणीय मेयर साहेब गणेश प्रसाद प्रसाईज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका आदरणीय नेताहरू, राजसेवक, सुरक्षाकर्मी र यो कार्यक्रममा उपस्थित मेयर साहेबहरू र यो कार्यक्रमलाई यति भव्यताका साथ यहाँ आफ्नै भूमिमा, अहिले विदेशमा यहाँ जन्मेर विदेशमा नेपालको नामलाई रोशन गर्ने पञ्चम लामा र श्रवण लामाज्यू, पञ्च लामा र श्रवण लामाज्यू र उहाँसँग आउनुभएका जपनिज उहाँका मित्रहरू, सहयोगीहरू र आजको कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिले आज यो चौतारी साँझ कार्यक्रम जुन उद्देश्यका लागि गरिएको छ त्यसको लागि सफल होस्, मेरो यो शुभकामना छ। साँच्चीकै भन्ने हो भने जस्तो कि सुनियो पञ्च लामाजीको बारेमा र उहाँको जुन त्योभन्दा पहिले उहाँहरूलाई एउटा कुरा आफ्नो धारणा राख्नुभन्दा यो तत्कालीन गाउँपालिका र यो गाउँपालिका गाविस बनिसकेपछि यहाँका पहिलो अध्यक्ष मेरो सँगै पढ्ने मेरा मित्र नारायण उप्रेतीजीलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग हामी इन्टरमिडिएट ब्याचलरसँगै पढ्यौँ र उहाँ यहाँको पहिलो यो गाविसको अध्यक्षताको जिम्मेवारी पाउनुभएको थियो र उहाँलाई नसम्झी म चाहिँ अगाडि बढ्न सक्ने मेरो चाहिँ अन्तरात्माले दिँदैन, त्यसैले म उहाँलाई एकचोटि फेरि पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साँच्चीकै भन्ने हो भने नेपालमा त्यस्ता कलाकार, क्षमतावान व्यक्तित्व र दुनियाँमै गएर विश्वका विभिन्न ठाउँहरूमा गएर नेपालको चिनाउने व्यक्तित्वहरू थुप्रै छन्, तर उहाँहरूको कला, उहाँहरूको महत्त्व नबुझेर हामी चाहिँ उहाँहरू ओझेलमा परिराख्नु भएछ, उहाँहरू छायामा परिराख्नु भएछ। त्यसैले पञ्च लामाजी जस्तो थुप्रै कलाकारहरू हाम्रा नेपालमा हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ, तर उहाँहरूलाई त्यस किसिमका अवसर हामी दिन सकेका छैनौँ। उहाँहरूलाई अवसर दिनुपर्छ र म माननीय खेम नेपालीजी जस्तो प्रस्ताव गरे जस्तै म नेपाल सरकारले के गर्छ कि गर्दैन मलाई थाहा छैन, तर म प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले यो प्रदेश, किनभने यो हरिऔन पञ्च लामा र श्रवण लामाजीको जन्मस्थल र यो नगरपालिका प्रदेश 2 मै हुने भएकाले म उहाँहरूलाई प्रदेशको एम्बेसडर नियुक्त गर्दछु र मेरो तर्फबाट उहाँहरूलाई शुभकामना छ। उहाँहरू यो आफ्नो यो पालिका प्रदेश 2 र नेपालकै नाम विश्वमा चिनाउन्, यो मेरो तर्फबाट विशेष विशेष उहाँहरूलाई शुभकामना छ। साँच्चीकै भन्ने हो भने नेपालमा थुप्रै कलाकारहरू हुँदाहुँदै हामी त्यसलाई प्रचार प्रसार गर्न सकेका छैनौँ। बाँसुरी वादककै कुरा गर्दाखेरि मान्य खेम नेपालीजीले राख्नुभयो, हरिप्रसाद चौरसियाको हामी नाम जान्छौँ, तर नेपालकै यत्रो सुन्दर जापानमा गएर नाम कमाउने पञ्च लामाको हामीलाई थाहा छैन। यो हाम्रो अनभिज्ञता हो, हाम्रो कमजोरी हो। त्यसैले यस्ता कलाकारहरूलाई हामीले पहिचान गर्नुपर्छ। र सबभन्दा आजको कार्यक्रमको लागि धेरै धेरै धन्यवाद म दिन चाहन्छु सुरेन्द्र लामाजी जस्तो व्यक्तित्व जो यो संस्था सञ्चालन गरिराख्नु भएछ। यो संस्था यस्ता द्वन्द्व पीडित बालबालिकाहरूको लागि यो समाजमा थोरै व्यक्ति अग्रसर हुन्छ। त्यसमध्येका एउटा व्यक्ति सुरेन्द्र लामाजी हुनुहुन्छ। साँच्चीकै भन्ने हो भने यो आजको समाजमा आफ्नै छोराछोरीलाई हेरचाह नगर्न सकिने धेरै यस्ता व्यक्ति हामी पाउँछौँ। आमा बुवालाई हेरचाह नगर्ने थुप्रै हामी व्यक्ति पाउँछौँ, तर अरूको छोराछोरी त्यसमा पनि द्वन्द्व पीडित, अलि अतिम भइसकेका, आमा बुवा गुमाइसकेका यस्ता व्यक्ति समाजमा थोरै पाइन्छ। र ती व्यक्तिहरू थोरै व्यक्ति औँलामा गन्न सक्ने व्यक्तिहरूमध्ये सुरेन्द्र लामाजी हुनुहुन्छ। र सुरेन्द्र लामाजी यो यस्तो संस्था सञ्चालन गरिराख्नु भएछ, उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो संस्थालाई आउने दिनमा प्रदेश सरकारको तर्फबाट मैले सहयोग गरेँ भने म आफूलाई सौभाग्यशाली मान्छु र मेरो तर्फबाट यो संस्थालाई सक्दो सहयोग रहनेछ। म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र निश्चित रूपमा आज हामी यी हाम्रा अद्वितीय प्रतिभाका धनी पञ्च लामाको कार्यक्रम सुन्न आएका छौँ। र मलाई के लाग्छ भने उहाँहरू जहाँ भए पनि अब त प्रदेशकै उहाँ एम्बेसडर भइसक्नुभयो, प्रदेशकै अब उहाँ दूत भइसक्नुभयो। र म उहाँलाई के लेख्नुपर्छ, के निर्णय गर्नुपर्छ, के पत्र दिनुपर्छ, त्यहाँको सरकारलाई दिनुपर्छ कि कसलाई दिनुपर्छ, आजदेखि उहाँ यो प्रदेश 2 को सरकारको उहाँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा हुनुभयो। उहाँ यहाँको यो भूमिलाई, हरिऔनलाई, प्रदेश 2लाई, नेपाललाई उहाँ जापानमा बसेर चिनाउन्, खुबै प्रचार गरून्, मेरो यो शुभकामना छ। यही शुभकामनाका साथ यो कार्यक्रम सफलताका साथ सफल होस्। म यहाँहरूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। मलाई बोलाउनु भयो, दुई शब्द राख्न मौका दिनुभयो, तपाईँ सबैप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।